हेलो एलआरमा स्वागत छ। आजको मेरो दैनिकी भनेको चाहिँ म भर्खर होइन, मेरो दैनिकीमा स्वागत छ। यसो हेरिदिनु, रमाइदिनु, के के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। हिजो धान दिवस 15 असार 15 पनि गइसक्यो। अब रोपाइ सुरु भयो गाउँतिर धमाधम होइन। हामी चाहिँ गाउँको थोरै अलिकति यतापट्टि सदरमुकाम सायाई सल्लेरीतिर छौँ, म चाहिँ छु। अनि भर्खर भर्खर 7-8 बजीसम्म सुत्ने मेरो चाहिँ दैनिकी नै हो। म चाहिँ उठी पनि सकेर एकचोटि यो सिरक चाहिँ पट्टाएको, अनि फेरि पनि एकछिन रेस्ट गरौँ न भन्ने भएर मनले त्यसो भनेकोले दल्केको मात्रै हो। उठ्नुपर्छ, उठेर चाहिँ अब पसल त खोलिसकेको छ, अघि उठ्दा नै एकछिन फेरि रेस्ट गरेको, पुनः रेस्ट, पुनः एनर्जी भरेको है। मेरो चाहिँ रुमबाट यस्तो आनन्दको मौसम हुँदाखेरि चाहिँ पानी पर्दा पनि जे गर्दा पनि झ्यालबाट है यसरी कस्तो आनन्दको देखिन्छ पारिसम्म पुरै। अनि यतातिर आँपहरू लथालिङ्गै छ, आफूले खाने भनेर राखेकोहरू यस्तो छ बिजोक। घाम लागेर दाल ओसेछ, भिजेछ। हिजो नहाली उठाउनै भुलेछु, हिजो अलिक सुकाएको थिएँ सुकोस् भनेर, नाङ्लोबाट भित्र हाल्नै भुलेर बर्खामा भिजिसकेछ, फेरि ढाडेछ, टन्नै ठुल्ठुलो भएछ नक्कल दाल। यस्तो मौसम आनन्दको हुँदाखेरि कस्तो हरियो अहिले त मौसमहरू पनि बर्खा टाइममा कति सुन्दर हुन्छ, यस्तो सबैतिर जङ्गलै जङ्गल हुन्छ है। तर यो चाहिँ फलफुलहरू फल्ने खानेहरू चाहिँ होइन, उयो तलको चाहिँ आल्चा त्यो फलेर खाइसक्यो। ऊ यहाँनिर त्यो नस्पति अब फल्दैछ, अब भदौ असोजतिर खानु मिल्छ होला सायद। अरू चाहिँ यो सबै घाँस प्लस सल्लाह उत्तिस यस्तै यस्तै रुखहरू हो, तर हरियाली हुन्छ, जता हेरे पनि हरियाली, जस रमाइलो छ सोलु। अनि माथि ऊ त्यो धुवा जस्तो कुहिरो उडिरहेकोमा चाहिँ त्यसको पछाडि हिमाल छ। ऊ त्यो पछाडिको उयो देखिरहने फाप्लो हो होइन, त्यसको थोरै उतापट्टि एयरपोर्टहरू छ। अनि उ त्यो फाप्लो खोल्सा भन्छ, यतातिर यस्तो छ, सेर्का खोप्के के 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 भन्छ है। यो फेरि मेरो किचन यसो त्यो लथालिङ्ग छ होइन, यहाँ किचन चाहिँ यसरी अब भाँडा हिजो खाएको आएर आज पनि धोएको छैन यहाँ तल, यसरी सबै तयार गरेर धुनुपर्छ। अब खाना खाने टाइमतिरै धुने हो। अरूले चाहिँ चटक्क बनाएर राख्नुहुन्छ होला, तर मेरो चाहिँ लथालिङ्ग बनाएर राखेको हुन्छ। यस्तै छ, किन हो किन अब लथालिङ्गै हुन्छ त जे जे गर्दा पनि। यहाँ चाहिँ पानी उम्लिसकेछ बिजनेस होटलपट्टि चाहिँ यहाँ यी सानो नानी चाहिँ साइरन हो, ऊ चाहिँ मुख्य राई होइन, ऊ चाहिँ जानकार यहाँको जासुस हो। अनि यस्तै छ। यो चाहिँ यतापट्टि दिदीको होटल, बिन्सा होटलमा आएँ म, पानी अफ गर्न आएको है। एकछिन चाहिँ रमाउनु पऱ्यो आज चाहिँ। बिन भर्खर उठेर सबैभन्दा धेरै सुत्ने घरको मेरो कम्पिटिसन, मसँगको कम्पिटिसनमा आउने मान्छे मेरो यो बाइकको यो यतापट्टि निस्केकोमा चाहिँ यो सोलुखुम्बु अर्ग्यानिक, यो मेरो पसल। अर्ग्यानिकमा चाहिँ अहिले आँपको सिजन छ, आँप लगभग अब सकिसक्यो। यो त्यसै गरी टमाटरहरू त जहिले पनि हुने भइ नै हाल्यो होइन। यो आलु सोलुमा फलेको आलु, यो चाहिँ खेतको आलु, यस्तो आलुहरू छ, यी 2-3 बोरा रहेछ आलु स्टक। यस्तै छ। यहाँनिर कुर्सी छ मेरो बस्ने, सधैँ मेरो अरू भिडियोमा पनि देखिराख्नै भएको छ होइन। यो सोलुमै फलेको अदुवा हो, यो बन्दा पनि सोलुमै फलेको, खोर्सानी सोलुकै हो, यो प्याजहरू पनि सोलुको। यसरी बिरुवाहरू अब रोप्दैछन्, थप्दैछन्, डोको नाम्लो आदि इत्यादि सबै कुरा हुन्छ। यो सेतो सिमीहरू यस्तो छ, टिम्बरहरू सबै कुराहरू छ। सोलुमा नपाइने भन्ने कुरा केही पनि छैन। यो छुर्पीहरू, यो मैबाट बनेको छुर्पी हो, यस्तो कुराहरू पनि छ। अनि त्यसै गरेर यो बोतलको यो मह हो, त्यो बोतलमा देखिराख्नु भएको मह, यो सिसाको नि यो मह हो, यो अचार साउनको मह, यो पनि महै हो। यो नि मह हो, हिजो बिर्को खोलेर राखेको, यो सबै उम्लेर गएछ। यसमा कुट थोरै मिसाइदिएछ, त्यो कुट भनेको कर हुन्छ नि त, त्यो बच्चाहरूसँग निचोरिदिएछ र यो सबै उम्लिने ग्यास भएर उम्लेर आधी गइसकेछ। मैले खोलेर राखेको थिएँ बिहान भरे पुस्दा पुस्दा उता ल। हेलो हेलो, च्याख्लो छ, 180 रुपियाँ केजी।
कसरी हो? ठ्याक्कै?
हजुर।
ट्याक्कै होलसेल रेटको यस्तो छ। अहिले चाहिँ बाख्रामा धेरै सामानहरू हाल्न नि सकिँदैन, मिल्दैन, अब ढुसी आउँछ, यसरी ओस लाग्छ, के के हुन्छ होइन, सामानहरू कति बिग्रिन्छ त्यो त हामी भोग्नेलाई पो थाहा छ होइन, भन्नेलाई त यो छैन त्यो छैन भन्ने हो, तर भोग्नेको चाहिँ पीडा छुट्टै हुन्छ यसमा। त्यो भनेको मजा नै हो, छुट्टै खालको एक किसिमको मजा हुन्छ, भाइब्स हुन्छ। अनि त्यस्तै छ। तपाईँहरूको के छ कसो छ असार? अब यतिखेर त के भन्छ, माना खाएर मुरी उब्जाउने समय हो, सन्चो सुबिस्तै हुनुहुन्छ होला होइन। रमाइलो छ जे भए पनि गाउँघरमा काम गर्दा, देश विदेशमा अब विदेशतिर गर्ने जतिको काम यहीँ नेपालमा गर्ने हो भने, खट्ने हो भने चाहिँ छ। हामी चाहिँ धेरै अल्छी गर्छौँ। मै आफै पनि कति भनेदेखि 6-7 घन्टा 7-8 घन्टा सुत्नुपर्ने ठाउँमा 12 घन्टा चाहिँ मेरो सुताइमा जान्छ। त्यसपछि फोन चलाउँछु होइन। अब यो फोन चलाउँदाखेरि कति घन्टा बित्छ त? फोन चलाउँदाखेरि त्यही 3-4 घन्टा फोनै हेरिरहेको हुन्छु, चलाइरहेको हुन्छु, तर केही पनि गरी आउँदैन फोनबाट पनि। मैले अलिअलि युट्युब बनाउने भन्दा बाहेक अरू यत्तिकै चलाउने, प्रायः म फेसबुक चलाउँछु, यो सोसियल मिडियाहरू बढी चलाउने। फोनहरू आँखा कमजोर हुन्छ, असर हुन्छ, टाइम वेस्ट हुन्छ, सबै कुरा थाहा हुँदा पनि हात त्यहीँ पुग्छ त के गर्नु त होइन। त्यो खालको लत बसिसकेको छ। अनि धेरै काम गऱ्यो भने मैले आफ्नो लागि गर्ने भनेको काम त्यही दिनमा 2-3 घन्टा, बढीमा 2-3 घन्टा हो, त्योभन्दा बाँकी समय यतिकै वेस्ट गरिरहेको हुन्छ मेरो आफ्नै। त तपाईँहरूको के कस्तो हुन्छ त्यो थाहा छैन। तपाईँहरू अब खटेर धेरै समय यता काम अथवा टाइम टु टाइम गरेपछि त यतिकै पनि सबल हुनुहुन्छ, सफल हुनुहुन्छ होला, तर मेरो चाहिँ त्यो भइदिएन। त्यस्तो नभएर बढी यता बस्ने भएँ। अब यो भिडियो पनि यसो बोल्दा बोल्दै के के गर्दा गर्दै 6-7 मिनट त गइहालेको छ। म एडिटिङ गर्दिनँ मेरो भिडियो चाहिँ, खासै एडिटिङहरू पनि नगर्ने भएर नेचुरल रूपमा हाल्छु, त्यही भएर झिझो नमानिदिनु होला। जाँदा जाँदै मेरो हेलो एलआरलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye. Like share subscribe अनि अन्तिममा बेल आइकन पनि थिच्नु होला र घन्टीलाई ट्याङ्ग्राङ्गै बजाइदिनु है गाइज। हो, त्यति चाहिँ मेरो माग।